हेलो एभ्रिवान, नमस्ते। सबैजनालाई एडुसब एकेडेमीमा स्वागत छ। मेरो आवाज सुन्नु भएको छ तपाईँहरूले क्लियरली? मेरो आवाज क्लियर छ साथीहरू? ल, यदि आवाज क्लियर छ भने कमेन्ट सेक्सनमा तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला। ल, आवाज क्लियर छ है? एकदम मजाले क्लियर छ। ओके, आवाज क्लियर छ है? ल, अब हामी त्यसो सुरु गरौँ है त। थोरै अब क्लास सुरु गरौँभन्दा अगाडि चाहिँ म थोरै तपाईँलाई मैले हिजो पनि भनेको थिएँ होइन, भ्याकेन्सी एनाउन्स हुँदैछ आज है सेक्सन अफिसरको लागि। ओके, रेकर्ड गर्नु बिर्सेँ। ल, एकछिन थोरै म तपाईँलाई 5-7 मिनट चाहिँ तपाईँलाई चाहिँ ओभरअल यो भ्याकेन्सीको बारेमा इन्फर्मेसन प्रदान गर्नेछु। त्यसपछि हामी आजको फेरि आज हामी नयाँ टपिक सुरु गर्दैछौँ है। ल साथीहरू, आउने क्रम जारी छ, आउँदै गर्नुहोला। तपाईँलाई थाहा भइसकेका छ है, लोकसेवा आयोगले चाहिँ भ्याकेन्सी एनाउन्स गरेको छ, विशेष गरी शाखा अधिकृत तहको लागि है। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, निजामती सेवाका राजपत्राङ्कित तपाईँको तृतीय श्रेणी तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय श्रेणी शाखा अधिकृत वा सोस र अप्राविधिक पदहरूको तपाईँको के छ त ज्येष्ठता वा कार्य सम्पादकको आधारमा चाहिँ बढुवा हुने कुरादेखि लिएर तपाईँको चाहिँ जुन खुल्लाको लागि जुन भ्याकेन्सी एनाउन्स गरेको छ, यो सबै कुरा तपाईँको चाहिँ यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई मैले भनेको पनि थिएँ, विशेष गरी तपाईँको चाहिँ यो वर्ष चाहिँ परराष्ट्रमा चाहिँ एकदमै धेरै मात्रामा तपाईँको चाहिँ भ्याकेन्सी एनाउन्स हुनेवाला छ। सो तपाईँहरू यसको लागि चाहिँ एकदमै प्रिपेयर हुनुहोला भनेर मैले तपाईँलाई भनेको पनि थिएँ। सो तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको एकदमै होइन लगभग तपाईँको चाहिँ 67वटा तपाईँको चाहिँ भ्याकेन्सी एनाउन्स भएको छ परराष्ट्रमा है। सो टोटल तपाईँको ओभरअल हेर्ने हो भने चाहिँ यो वर्ष तपाईँको चाहिँ 215 जनाको चाहिँ ओभरअल भ्याकेन्सी एनाउन्स गरिएको छ। अब तपाईँहरूको चाहिँ यो वर्ष 215 जनाभित्र पर्न सक्नु सक्नुहुन्न, त्यसको तयारी तपाईँहरू कसरी गर्ने भन्ने कुरा हो। सो तपाईँले यहाँ हेर्नुभयो भने यो बढुवाको लागि तपाईँको चाहिँ होइन, बढुवाको लागि मात्र तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ न्यायतर्फ 22 जना होइन, तपाईँको न्याय कानुनतर्फ तपाईँको चाहिँ 5 जना, सरकारी वकिल न्यायतिर तपाईँको 7 जना, परराष्ट्रतर्फ तपाईँको चाहिँ 28 जना छ, सामान्य प्रशासनतर्फ तपाईँको चाहिँ 25 जना, लेखातर्फ तपाईँको 18 जना, राजस्व प्रशासनतर्फ 13 जना र लेखा प्रशासन 4 जना। यो चाहिँ बढुवासँग सम्बन्धित हो। र तपाईँको चाहिँ यतापट्टि मानव अधिकारसँग सम्बन्धित तपाईँको चाहिँ 2 जनाको लागि छ। यो तपाईँलाई त्यति खासै जरुरत नहोला, किनकि तपाईँलाई चाहिँ यो इन्फर्मेसन त्यति काम लाग्दैन, किनकि यो बढुवासँग सम्बन्धित हो है, इन्टरनल। सो अब तपाईँहरूको लागि चाहिँ जुन छ बाहिर तपाईँको चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको लागि चाहिँ जुन विशेष गरी अब यो खुल्लातर्फ तपाईँहरू जो तयारी गर्दै हुनुहुन्छ तपाईँको लागि चाहिँ यहाँ अरू थप इन्फर्मेसन दिएको छ न्यायतर्फ होइन विशेष गरी। र तपाईँ एउटा कुरा भनिहालेँ, यदि तपाईँहरू अब होइन अब यो वर्ष तपाईँले चाहिँ इक्जाम दिँदै हुनुहुन्छ र तपाईँले चाहिँ फर्म भर्न चाहनुहुन्छ भने तपाईँले PSC online 1.psc.gov.np मा गएर तपाईँले चाहिँ फारम पनि भर्न सक्नुहुन्छ है। त्यसमा तपाईँको सबै कुराहरू छ। र तपाईँले चाहिँ यो लोकसेवा आयोगको साइट www.psc.gov.np मा गएर पनि तपाईँले यो PDF हेर्न सक्नुहुन्छ। न्यायतर्फ तपाईँको चाहिँ विभिन्न विज्ञापन नम्बर अनुसार तपाईँको चाहिँ होइन खुल्ला तपाईँको चाहिँ महिला, आदिवासी, जनजाति, मधेसी सबै गरेर तपाईँको चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। म सिधै तपाईँको कहाँ आउँछु भन्दा तपाईँको चाहिँ प्रशासन जुन तपाईँहरूको लागि चाहिँ विशेष गरी फोकस गरिएको परराष्ट्र प्रशासन, लेखा परीक्षण सेवा र सङ्घीय संसद सेवातर्फको चाहिँ कुराहरूमा म तपाईँलाई थोरै म यहाँ तपाईँलाई इन्फर्मेसन प्रदान गर्नेछु। सो जुन यो विभिन्न विज्ञापन नम्बर अनुसार तपाईँको चाहिँ फरक फरक छ। तपाईँको चाहिँ यो विज्ञापन नम्बर अनुसार खुल्लातर्फ तपाईँको यस्तो भन्दा परराष्ट्रमा तपाईँको 37 जनाको चाहिँ भ्याकेन्सी एनाउन्स भएको छ परराष्ट्रमा है। सो एकदम अत्याधिक हो। सामान्य प्रशासनमा तपाईँको चाहिँ 32 जनाको छ, लेखामा 24 जनाको, राजस्वमा 17 जनाको होइन, यसै गरी तपाईँको चाहिँ टोटल तपाईँको चाहिँ 116 जना चाहिँ तपाईँको चाहिँ खुल्लाबाट तपाईँको चाहिँ माग गरिएको छ। त्यस्तै महिलातर्फ हेर्नुभयो भने महिलातर्फ तपाईँको चाहिँ 33 जना छन्, जहाँ तपाईँको परराष्ट्रमा 10 जना, सामान्य प्रशासनमा तपाईँको 9 जना, लेखामा 6 जना, राजस्वमा 5 जना, त्यस्तै तपाईँको लेखा परीक्षामा 2 जना र सङ्घीय संसदमा 1 जना गरी तपाईँको 33 जना तपाईँको चाहिँ महिलातर्फ मागिएको छ भने आदिवासी जनजातितर्फ तपाईँको 24 जनाको छ है, यो कुरा तपाईँले हेर्नुहोला। त्यस्तै तपाईँको चाहिँ मधेसीतर्फको तपाईँको 22 जनाको छ, दलिततर्फ तपाईँको 10 जनाको छ र तपाईँको चाहिँ अपाङ्गतर्फ तपाईँको 4 जना र पिछडिएको क्षेत्रबाट तपाईँको चाहिँ 4 जनाको तपाईँको चाहिँ ओभरअल चाहिँ यहाँ माग गरिएको छ। भने तपाईँको चाहिँ राष्ट्रिय मानव अधिकार सेवातर्फ तपाईँको चाहिँ टोटल 4 जनाको तपाईँको चाहिँ माग गरिएको छ। अब तपाईँलाई अर्को तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँलाई के हो भन्दाखेरि चाहिँ इक्जाम कहिले हुन्छ भन्ने कुरा हो है। अब न्यायतर्फको तपाईँको कहिले छ त भन्दा यही तपाईँको चाहिँ 2081 सालको चैत्र 22, 23 र 24 गते छ, दिउँसो 2 बजे, जहाँ तपाईँको चाहिँ फर्स्ट पेपर चाहिँ हुँदैन, जहाँ सेकेन्ड, थर्ड र फोर्थ पेपरको मात्र कुराहरू हुन्छ है। उहाँहरूको चाहिँ तपाईँको चाहिँ जुन हाम्रो यतापट्टि सामान्य प्रशासन तपाईँको चाहिँ जुन सेकेन्ड र थर्ड छ त्यो त्यहाँ तपाईँको चाहिँ प्रथम र दोस्रो पत्र हुन्छ, जुन शासन प्रणाली र समसामयिक विषय भनेर रहेको छ भने तेस्रो पत्रमा उहाँहरूको चाहिँ छुट्टै जुन समसामयिक कानुन तथा अभ्यास भनेर रहेको छ त्यो उहाँहरूको चाहिँ हैन तपाईँको चाहिँ जुन एक्सपर्टिज सब्जेक्ट म्याटर हो, सब्जेक्ट हो, त्योसँग सम्बन्धित तपाईँको चाहिँ तिनवटा पेपर हुन्छ भने बाँकी अब तपाईँहरूको लागि तपाईँले हेर्नुपर्ने कुरा के छ भन्दा तपाईँहरूको चाहिँ प्रथम चरणको इक्जाम है, तपाईँको प्रथम चरणको इक्जाम कहिले हुन्छ भन्दा तपाईँको चाहिँ 10 महिना 26 गते है, माघ 26 गते यहाँहरूको चाहिँ प्रथम पत्रको इक्जाम हुँदैछ। सो तपाईँहरू सबैजना साथीहरू यो माघ 26 गते बिहान 11 बजेको लागि अब तपाईँहरूको चाहिँ जर्नी सुरु हुन्छ। सो अब एकदमै कम्मर कसेर तपाईँहरू चाहिँ लाग्नुपर्नेछ, किनकि अब भ्याकेन्सी एनाउन्स भइसकेको छ। अब तपाईँहरू फटाफट तपाईँको चाहिँ के गर्नु पर्यो त हैन, तपाईँले चाहिँ आफ्नो दरखास्त दिएर आफ्नो तयारीलाई चाहिँ अझै धेरै लङ समयको लागि चाहिँ अब एउटा प्रोपर सेड्युल बनाएर र तपाईँले चाहिँ आफ्नो रुटिनमा चाहिँ प्रोपरली एकदम स्ट्रिक्ट भएर तपाईँहरू चाहिँ यो इक्जामलाई क्र्याक गर्नको लागि तपाईँहरू चाहिँ तयारीमा लाग्नुहोला। र तपाईँलाई हामी यो भन्दै पनि आएका छौँ, यो वर्षबाट तपाईँको चाहिँ लोकसेवा आयोगले आफ्नो परीक्षा योजना परिमार्जित गरेको छ। अहिलेसम्म योभन्दा प्रिभियस इयरसम्म तपाईँको चाहिँ जम्मा 100मा 40 ल्यायो भने तपाईँको 45 ल्याउनु पर्ने छ। एक त तपाईँको 5 मार्क्स बढाएको छ र अर्को चाहिँ फर्स्ट पेपरको मार्क्स चाहिँ तपाईँको यो दोस्रो चरणको परीक्षासँग चाहिँ नजोडिनु हुने भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अब विशेष गरी फर्स्ट पेपरमा त तपाईँको 5 मार्क्सको लागि अझै मिहिनेत गर्नु पर्यो। सँगसँगै तपाईँहरू चाहिँ अब यदि तपाईँ एक्चुअलमै तपाईँहरू चाहिँ निजामती सेवामा प्रवेश गर्यो भने तपाईँको रियल फाइट भनेको तपाईँको चाहिँ यो द्वितीय चरण हैन, द्वितीय चरणको चाहिँ जुन पेपरहरूमा तपाईँले कस्तो पर्फर्म गर्न सक्नुहुन्छ त्यसको आधारमा हेरिनेछ। त्यही भएर जति पनि साथीहरू तपाईँहरू यो वर्ष प्रथम फर्स्ट टाइम वा तपाईँहरू चाहिँ प्रिभियसली पनि इक्जाम दिनुभएको छ र यो वर्ष तयारी गर्दै हुनुहुन्छ भने एकदमै बिल्कुलै फरक ढङ्गको चाहिँ तपाईँको चाहिँ यसपटक इक्जाम हैन प्रणाली हुनेवाला छ। त्यो भएर यसलाई विशेष ध्यानमा राख्दै तपाईँहरू चाहिँ आफ्नो तयारीलाई अगाडि बढाउनु होला। सो जति पनि साथीहरू अहिले फेसबुकमा हुनुहुन्छ तपाईँहरू यो भिडियोलाई लाइक सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीहरूमा चाहिँ, जो साथीहरू लोकसेवा आयोगको तयारीमा उहाँहरू चाहिँ सोचिरहनु भएको छ भने उहाँहरूलाई पनि यो सायद यो भिडियो उहाँलाई फ्रुटफुल हुनसक्छ। कृपया तपाईँहरूले चाहिँ सेयर गर्नुहोला। एडुसर्भ एकाडेमीको फेसबुक पेजमा रहने साथीहरू, त्यस्तै राजीव निरौला सरको फेसबुक पेजमा रहने साथीहरू, तपाईँ सबैजनालाई चाहिँ मैले यो विनम्र अनुरोध गरेँ। सो तपाईँहरूको प्रथम पत्रको इक्जाम चाहिँ माघको 26 गते हुने भयो र तपाईँको यो प्रथम पत्रको इक्जामको रिजल्ट आइसकेपछि जो जो साथीहरू चाहिँ प्रथम पत्रमा पास हुनुहुन्छ 45 भन्दा माथि मार्क्स ल्याएर तपाईँहरूको फेरि दोस्रो चरणको जुन इक्जाम छ तपाईँको कहिले हुन्छ भन्दा चैत्र 25, 26, 27, 28 र 29 गते हुनेछ। सो 25 चाहिँ तपाईँको चाहिँ द्वितीय पत्र जुन चाहिँ शासन प्रणाली सबैको लागि यो अनिवार्य छ हैन। तपाईँ तृतीय पत्र त्यो पनि सबै समूहको लागि छ, समसामयिक विषय जुन चाहिँ तपाईँको 25 र 26 गते दिउँसो 2 बजे छ भने तपाईँको अब चतुर्थ पत्रमा चाहिँ जुन प्रशासन, सङ्घीय संसद र लेखा परीक्षण सेवाका लागि तपाईँको चाहिँ 27 गते दिउँसो 2 बजे छ भने जो परराष्ट्रको लागि तयारी गर्दै हुन्छ तपाईँको लागि विशेष गरी अङ्ग्रेजी भाषा जुन एक्स्ट्रा पेपर 1 र अर्को तपाईँको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध हैन, फरेन पोलिसी एन्ड इन्टरनेसनल रिलेसनसँग सम्बन्धित जुन दोस्रो पत्र छ यसको चाहिँ तपाईँको 28 र 29 गते रहनेछ। सो अब तपाईँहरू जसको ड्रिम नै के हो त परराष्ट्र सेवामा जाने हो, सो तपाईँहरूको लागि एउटा गुड न्युज छ। एडुसर्भ एकाडेमीले यहाँहरूमाझ तपाईँहरूलाई चाहिँ अब यहाँ तपाईँको बाँकी कुराहरू तपाईँको चाहिँ अब परीक्षाको कुराहरू हैन, तपाईको चाहिँ अब मिनिमम योग्यताहरू अनि कहिले दिने दरखास्त दिने इम्पोर्टेन्ट कुरा भनिहाल्छु, त्यसपछि म तपाईहरुलाई गुड न्युज भन्नेछु। सो दरखास्त दिने समय भनेको तपाईको चाहिँ यही 9 महिना 16 गतेसम्म तपाईले दिन सक्नुहुन्छ र डबल दस्तो हैन, दोब्बर दस्तो तिरेर तपाईले चाहिँ 9 महिना 23 गतेसम्म तपाईले आवेदन दिन सक्नुहुन्छ है। ठिक छ। बाँकी उमेरको कुराहरू 21 वर्ष पुगेर 35 वर्ष ननागेका कुराहरू छन्। महिलाको लागि चाहिँ महिला तथा अपाङ्गलाई चाहिँ 40 वर्ष ननागेका छन्, यो कुरा तपाईले थाहा छँदैछ होला हैन। अर्को तपाईको के छ भन्दा अब बालवाला स्थायी कर्मचारीको लागि चाहिँ हद त्यो उमेर हद लाग्नेवाला छैन, त्यो पनि तपाईलाई थाहा छ हैन। र अर्को तपाईको चाहिँ परीक्षा दस्तुरको कुराहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ अरू तपाईको चाहिँ के छ भन्दा बाँकी इन्फर्मेसन न्यूनतम तपाईको चाहिँ योग्यता कुराहरू छ, यो सबै कुरा तपाईको चाहिँ थाहा छ तपाईलाई पक्का पनि। मिनिमम शैक्षिक योग्यता के हुनुपर्छ भन्ने कुरामा चाहिँ तपाई के छ भन्दा स्नातक तह पास गरेको हुनुपर्छ शाखाको लागि, यो तपाईलाई थाहा छँदैछ। बाँकी अरू पर्टिकुलर सेवाको लागि तपाईले के के विषयमा चाहिँ तपाईले चाहिँ पढेको हुनुपर्छ भन्ने कुरा यहाँ दिएको छ, यसलाई सरसर्ती हेर्नु होला, यसमा मैले धेरै समय लगाइन। अब म तपाईहरुलाई चाहिँ आजको जुन तपाईहरुलाई चाहिँ यो जुन तपाईहरुमाझ हामी लाइभ आउँदैछौँ हैन, लाइभ आइरहेछौँ, यसको तपाईहरुलाई चाहिँ मैले केही गुड न्युज लिएर तपाईहरुमाझ आएको छु। सो अब तपाईहरुको तयारीलाई कसरी लिएर जाने भन्ने कुरामा चाहिँ तपाईहरु कसरी जानुहुन्छ, कसरी हैन कस्तो खाले स्ट्र्याटेजी बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ एउटा त तपाईले प्रोपरली पढ्नै पर्छ है। सो पढ्दाखेरि तपाई आफै सेल्फ स्टडी गर्ने क्रममा जुन तपाईले अलरेडी प्रिभियसली पढ्नु भएको छ, केही कुराहरू तपाईको छुटेका होलान्, त्यसलाई अपडेट गर्नुपर्ने होला। सो तपाईलाई त्यसको लागि अलिकति हामी कन्साइज तरिकाले पढौँ, छोटो समयमा चाहिँ ओभरअल सबै अपडेटेड कुराहरू पनि हामी सिकौँ हैन, त्यो थाहा पाऊँ र सँगसँगै केही कुराहरू पढेको बिर्सेको कुराहरूलाई चाहिँ रिभाइज गरौँ भन्ने सोच्नुहुन्छ भने एडुसप एकाडेमीले यहाँहरूमाझ यो फर्स्ट पेपरको लागि चाहिँ तुफान कक्षा लिएर आउँदैछ है, चाँडै नै आउँदैछ। सो तुफान कक्षामा चाहिँ तपाईहरुलाई चाहिँ हामीले अराउन्ड the 11th our भन्छ नि हैन, अन्तिम समयमा तपाईहरुलाई चाहिँ रिभाइज गराउने, एकचोटि पढिसकेपछि त्यसलाई रिभाइज गर्नको लागि चाहिँ हामी सम्भवतः माघको पहिलो हप्तामा तपाईहरुलाई चाहिँ हामी फुल फ्लेज जुन तपाईको चाहिँ आइक्यू, जीके र इङ्ग्लिसको लागि तुफान ब्याच लिएर आउँदैछौँ है, जहाँ लिमिटेड सिट छ र एकदमै नोमिनल फीमा तपाईलाई चाहिँ हामी लगभग 2 हप्ता तपाईलाई चाहिँ हामी कम्प्लिट 2 हप्तामा कम्प्लिट हामी रिभाइज गर्ने चाहिँ, त्यो पनि क्वेसन एन्सर बेस्डमा, जहाँ तपाईको पास्ट इयरमा आउने सोधेका क्वेसन र इक्जाममा आउन सक्ने पोटेन्सियल क्वेसनहरूको बेसमा तपाईलाई हामी रिभाइज गराउँछौँ। र अहिले जो साथीहरू अब चाहिँ अब पढ्नुपर्छ भनेर सोच्ने साथीहरूको लागि चाहिँ अन्तिम अन्तिम समयमा पनि तपाईलाई चाहिँ हैन, तपाईलाई चाहिँ हामी फर्स्ट पेपरको चाहिँ कम्प्लिट लाइभ कक्षा लिएर तपाईहरुमा चाहिँ आउँदैछौँ। सो अपकमिङ तपाईको चाहिँ सन्डेबाट तपाईको चाहिँ आइक्यू क्लास नयाँ सुरु हुँदैछ, त्यस्तै तपाईको चाहिँ जीके र इङ्ग्लिसको पनि हामी क्लास गर्दैछौँ, अहिले करेन्टली भइ पनि रहेको छ। तपाईहरु एडुसप एकाडेमीको प्लेटफर्ममा आबद्ध भएर तपाईले जीके, आइक्यू र इङ्ग्लिसको तपाईहरु प्रथम पत्रको नयाँ कक्षा तपाईहरु चाहिँ नयाँ कक्षामा तपाईहरु जोइन हुन सक्नुहुन्छ। र सँगसँगै जो साथीहरू कम्प्लिट सेकेन्ड, थर्ड, फोर्थ पेपरको पनि तयारी गर्न चाहनुहुन्छ भने एडुसप एकाडेमीको प्लेटफर्ममा तपाईहरुको चाहिँ क्लास सुरु भइरहेको छ इङ्ग्लिस मिडियममा, विशेष गरी सेक्सन अफिसरको लागि, नेपाली मिडियमको लागि छैन। तर यो फर्स्ट पेपर चाहिँ तपाईहरु नेपाली र इङ्ग्लिस दुवै मिडियमका साथीहरू चाहिँ यो क्लास जोइन गर्न सक्नुहुन्छ भने जहाँ तपाईलाई चाहिँ जीके चाहिँ इङ्ग्लिस र नेपाली चाहिँ अलग अलग पढाइ हुन्छ, बाँकी इङ्ग्लिस कमन भइहाल्यो, आइक्यू पनि तपाईको चाहिँ कमन, जहाँ इङ्ग्लिस नेपाली दुवै माध्यममा पढाइ हुनेछ। र बाँकी सेकेन्ड, थर्ड, फोर्थ जुन रिटन पेपरको लागि चाहिँ हाम्रो इङ्ग्लिस मिडियममा मात्र क्लास भइरहेको छ है। सो तपाईहरु चाहिँ अब यदि तपाईहरु चाहिँ हामीसँग चाहिँ डेली लाइभ क्लास, त्यसको ब्याकअप भिडियो, नोट्स हैन, कम्प्लिट जुन सिलेबस हामी कभर गराउँछौँ र इक्जाम बेस जुन हामी तपाईलाई एडुसप एकाडेमीको एपबाट मोडल इक्जाम पनि दिँदै गरेका छौँ, त्यो इक्जाम सहित तपाईले चाहिँ आफ्नो तयारीलाई चाहिँ राम्रोसँग गर्न चाहनुहुन्छ भने हजुरले चाहिँ यो नम्बरमा तपाईले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियोको डिस्क्रिप्सनमा एउटा फर्मको लिङ्क पनि दिएको छ, त्यो लिङ्क क्लिक गरेर पनि तपाईले चाहिँ फर्म भरेर सबमिट गर्नुभयो भने हामी तपाईलाई चाहिँ कल गरेर यो कोर्ससँग सम्बन्धित तपाईलाई थप जानकारी प्रदान गर्नेछौँ। ठिक छ। सो अब यसपछि जो साथीहरू अब अलिकति सिन्सियर भएर चाहिँ 1-2 वर्ष अगाडिदेखि तयारी गर्दै हुनुहुन्छ तपाईहरु विशेष गरी, र यो पटक तपाईहरु चाहिँ परराष्ट्र सेवा जुन तपाईले चाहिँ विगत 2-3 वर्षदेखि तपाईले परराष्ट्र सेवाको तपाईले चाहिँ इक्जाम दिँदै आउनु भएको छ र तपाईको ड्रिम नै के हो त भन्दा परराष्ट्र सेवामा जाने हो भने तपाईको लागि यो पटक एकदमै गोल्डन अपर्च्युनिटी हो। यति धेरै मात्रामा अहिलेसम्म कहिले पनि भ्याकेन्सी एनाउन्स गरेको थिएन लोकसेवा आयोगले। सो यो पटक नै तपाईले चाहिँ नाम निकाल्नुपर्छ, किनकि अर्को वर्ष के होला कसो होला, फेरि नम्बर अफ क्यान्डिडेट कम हुन सक्छन् भ्याकेन्सीमा हैन। सो त्यो भएको भएर तपाईहरु चाहिँ एकदमै एकदमै सिन्सियर भएर लाग्नु होला, एकदम क्यालकुलेटेड रिस्क लिएर बरु तपाईहरु अरू तपाईको चाहिँ सेवालाई हैन इग्नोर गरेर हुन्छ, यसलाई मात्र फोकस गरेको के हो, तपाईँले चाहिँ आफ्नो के छ प्रिपरेसन त्यसलाई मध्यनजर गर्दै तपाईँहरू चाहिँ तयारीमा लाग्नु होला। र धेरै साथीले गल्ती चाहिँ के गर्नुहुन्छ भन्दा तपाईँको चाहिँ यो जुन सेक्सन अफिसरको विशेष गरी परराष्ट्र सेवाको तयारी गर्ने क्रममा जुन तपाईँले जुन एक्स्ट्रा पेपर पढ्नुपर्ने छ नि, फर्स्ट पेपर र तपाईँको चाहिँ सेकेन्ड पेपर, जुन फर्स्ट पेपरमा चाहिँ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज रहन्छ, यो पनि तपाईँको 100 मार्क्सको हुन्छ र सेकेन्ड पेपर तपाईँको चाहिँ सेकेन्ड पेपर तपाईँको foreign policy and international relation, त्यो पनि तपाईँको 100 मार्क्स हुन्छ। हामी सबैजना म्याक्सिममको फोकसै कहाँ हुन्छ नि, यहाँ हुन्छ, सबैको फोकस यहाँ हुन्छ। हामी यो इङ्ग्लिस ल्याङ्ग्वेज पेपरलाई चाहिँ हामी लाइटली लिन्छौँ, जबकि दुवैवटा पेपरको मार्क्स चाहिँ 100 100 रहेको छ साथीहरू। र तपाईँहरूलाई जुन हामीले सहजीकरण गर्दैछौँ, जहाँ हाम्रो अन्डर सेक्रेटरी जुन टपर सरहरू हुनुहुन्छ, प्लस जो अलरेडी परराष्ट्र सेवामै कार्यरत हुनुहुन्छ, उहाँहरूबाट तपाईँलाई चाहिँ हामी यो जुन फरेन पोलिसी एन्ड इन्टरनेसनल रिलेसनको चाहिँ हामी क्लास गराउँछौँ हैन। सो अनि उहाँहरूको चाहिँ एउटा फिडब्याकको आधारमा हेर्ने हो भने तपाईँहरूले सबैले यो त एभरेजै गर्नुहुन्छ, एभरेज तयारी नै हुन्छ, मार्क्स पनि एभरेज ल्याउँछ, तर यो इङ्ग्लिस ल्याङ्ग्वेजमा जसले बेटर गर्न सक्छ त्यही व्यक्ति नै के हो त परराष्ट्र सेवामा चाहिँ प्रवेश गर्ने हो। त्यो भएर तपाईँहरूको फोकस यो सँगसँगै यसलाई पनि तपाईँले इक्वली लानुपर्छ। अझ म के भन्छु भने तपाईँले यसलाई बेटर तरिकाले लानुहोस्, किनकि यो तपाईँको चाहिँ जुन फरेन पोलिसीमा त तपाईँले जुन जति पनि फरेन पोलिसीसँग सम्बन्धित वा इन्टरनेसनल रिलेसनसँग सम्बन्धित तपाईँले अलरेडी जीकेमा नै पढ्नुहुन्छ, जहाँ तपाईँले इन्टरनेसनल अर्गनाइजेसन एन्ड रिलेसनमा पढ्नुहुन्छ हैन। नेपालको सम्बन्ध तपाईँको चाहिँ इन्डियासँग कस्तो छ जुन रिलेसनको कुराहरूमा त्यो तपाईँले पढ्नुहुन्छ, त्यो डेटाहरू तपाईँले चाहिँ अलरेडी नोन छ नि तपाईँलाई हैन। त्यही डेटाहरूलाई तपाईँले याद गरेर यहाँ तपाईँले त्यही कुरालाई फेरि तपाईँले चाहिँ अलिक डिटेली पढ्नुहुन्छ, कति कुरा त तपाईँको सिमिलर हुन्छन् भनेपछि लगभग तपाईँको यसमा खासै तपाईँलाई प्रब्लम हुँदैन। प्रब्लम कहाँ हुन्छ भन्दा तपाईँको चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेजमा जुन ट्रान्सलेसन गर्नुपर्ने हुन्छ हैन, इङ्ग्लिस त तपाईँहरू बोर्डिङ स्कुलबाट पढाउनु भएको छ, इङ्ग्लिसमा त राम्रै हुन्छ, तर फेरि पनि जुन ट्रान्सलेसन कुराहरू जुन तपाईँको यो यसमा तपाईँको जुन सिलेबसमा राखेको कुराहरूमा तपाईँको केही तपाईँको चाहिँ गडबड हुनसक्छ साथीहरू। त्यो भएको भएर तपाईँहरूले चाहिँ अलिकति तपाईँले चाहिँ यो पेपरलाई इङ्ग्लिस ल्याङ्ग्वेजलाई अझै यसलाई भन्दा पनि तपाईँले यसलाई चाहिँ अलिक बढी फोकस गर्नुभयो भने 100% तपाईँको चाहिँ यो पटक तपाईँले चाहिँ नाम निकाल्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो अनुमान रहेको छ। र यही फिडब्याक चाहिँ तपाईँलाई चाहिँ हाम्रा जति पनि सरहरू परराष्ट्र सेवामा हैन एक नम्बरमा नाम निकालेर अहिले विभिन्न तपाईँको चाहिँ हैन कन्ट्रीमा गएर चाहिँ सेवा प्रदान गरेर आउनुभएको लगायत तपाईँको चाहिँ उपसचिवमा तपाईँको चाहिँ नाम निकालेर तपाईँको चाहिँ यही क्षेत्रमा लामो समयदेखि नै एउटा विज्ञता हासिल गर्नुभएका सरहरूको जुन सजेसन छ, फिडब्याक छ, त्यो फिडब्याकलाई तपाईँलाई मैले तपाईँहरूमाझ अहिले राखेँ र तपाईँहरूको लागि त्यही भएर चाहिँ तपाईँले चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेजलाई अलिक बेटर तरिकाले फोकस गर्नको लागि तपाईँहरूमाझ हामीले रिनाउन्ड इङ्ग्लिस फ्याकल्टी हाम्रो राजीव निरौला सरबाट तपाईँहरूमाझ हामी यो सेक्सन अफिसरको इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ हामीले क्लास सुरु गर्न गइरहेका छौँ। यही पौष 3 गतेबाट है, पौष 3 गतेबाट हामी तपाईँहरूमाझ 3 गतेबाट तपाईँहरूलाई हामी बेलुका 6 बजेर 30 मिनटमा तपाईँहरू चाहिँ हैन बेलुका तपाईँहरूमाझ हामी लाइभ कक्षा लिएर आउँदैछौँ। तपाईँलाई लाइभ कक्षा, त्यसको ब्याकअप भिडियो र नोट्स हैन, कम्प्लिट सिलेबस कभर गराउने र सँगसँगै इक्जाममा कस्ता खाले प्रश्न आएका छन् त्यसलाई हामी कसरी ट्याकल गर्ने हैन, त्यसको स्ट्राटेजीका साथ तपाईँलाई चाहिँ हामी त्यो सेवा सुविधाका साथ हामी तपाईँलाई क्लास सुरु गर्न गइरहेका छौँ। सो राजीव निरौला सरले कम्प्लिट तपाईँलाई चाहिँ सेक्सन अफिसरको इङ्ग्लिस ल्याङ्ग्वेजको 100 मार्क्स कभर गराउनुहुन्छ र सँगसँगै तपाईँलाई नायब सुब्बाको लागि पनि क्लास गराउनुहुन्छ। सो हामीले यो पटक तपाईँहरूमाझ परराष्ट्र सेवा अन्तर्गत तपाईँको चाहिँ सेक्सन अफिसर र नायब सुब्बा दुवैको लागि हामी तपाईँलाई चाहिँ मोफाको हैन, मिनिस्ट्री अफ फरेन अफेयर्सको चाहिँ तपाईँलाई चाहिँ जुन पेपरको तपाईँले दिनुपर्छ त्यसको लागि चाहिँ हामी तपाईँलाई तयारी गराउँदैछौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हामीलाई यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ। बाँकी तपाईँलाई अब एडुसब एकाडेमीमा किन जोइन हुने भन्ने कुरामा चाहिँ यहाँहरूलाई हामी डेली इन्टरेक्टिभ क्लास गराउँछौँ एडुसब एकाडेमीको एप मार्फत हैन। तपाईँको चाहिँ फ्रीमा तपाईँलाई चाहिँ हामी इबुक र क्लास नोट्स पनि उपलब्ध गराउँछौँ। सबै फ्याकल्टीहरू एकदम एक्सपिरियन्स हुनुहुन्छ, एक्सपिरियन्स फ्याकल्टीबाट तपाईँलाई हामी क्लास गराउँछौँ। पास्ट इयरको क्वेसनहरू तपाईँको जति पनि छ यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा एक्ज्याक्ट क्लासमै तपाईँलाई चाहिँ टपिक वाइज हामी तपाईँलाई कभर गराउँछौँ र पछि लास्टमा प्रथम पत्रको इक्जाम दिइसकेपछि जुन तपाईँको बाँकी रहन्छ जुन 1.5-2 महिनाको समय, त्यो समयमा तपाईँलाई हामी फेरि ओभरअल सबै टपिकलाई कभर गर्ने गरी यहाँहरूलाई फेरि क्वेसन एन्सर फर्मेटमा जुन लोकसेवा आयोगको फर्मेटमा तपाईँले चाहिँ कसरी तयारी गर्नुपर्छ, क्वेसनहरू कसरी आउँछन् त्यसलाई कसरी ट्याकल गर्ने हैन, कसरी लेख्ने, समय म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट कसरी गर्ने, हाम्रो क्वेसन्सको फर्मेट जुन स्टार्टिङ कन्क्लुजनदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामी कसरी गर्नुपर्छ, जुन तपाईँले अक्वायर गर्नुभएको नलेजलाई फेरि त्यसलाई चाहिँ एउटा राइटिङ स्किललाई कसरी डेभलप गर्दै तपाईँले चाहिँ बेस्ट तरिकाले तपाईँले चाहिँ आफ्नो एन्सर दिन सक्नुहुन्छ अनि त्यसमा चाहिँ हामी फोकस गर्दै छुट्टै क्लास पनि तपाईँलाई हामी प्रोभाइड गर्नेछौँ। यो सबै सेवा सुविधाका साथ तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले चाहिँ यो तीनवटा नम्बरमा तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई हामीले नभए तपाईँले चाहिँ हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा दिएको फर्मको लिङ्क क्लिक गरेर फर्म भर्नु पनि हामी तपाईँलाई कल गरेर यो कोर्ससँग सम्बन्धित थप जानकारी प्रदान गर्नेछौँ। सो ओभरअल आज लोकसेवा आयोगले विज्ञापन एनाउन्स गरेको छ शाखा लागि, ठिक छ। सो छुटेको क्लास सबै चिजहरू अब हुन्छ, फेरि रिभाइज हुन्छ, टेन्सन नलिनुहोस्। नयाँ सेसन सुरु गर्दैछौँ हामी शाखा फर्स्ट पेपरको लागि भने हैन। सँगसँगै तपाईँहरू चाहिँ यो ब्याच सकाइसकेपछि फेरि हामी के गर्छौँ त, छुट्टै जुन अन्तिम समयमा तपाईँको रिभिजनको लागि चाहिँ हामी फेरि तुफान क्लास ल्याउँदैछौँ यो फर्स्ट पेपरको लागि। सो तपाईँहरू यदि अलरेडी पढिरहनु भएको छ, ठिक छ, केही छैन, पछि तुफानमा त जोडिन सक्नुहुन्छ। जो नयाँ हुन्छ, अब पढ्नुपर्छ कि भ्याकेन्सी त आयो, धेरै मात्रामा खुल्यो हैन, ल तपाईँको 215 जनाको छ, विशेष गरी अझ परराष्ट्रमा धेरै छ भनेपछि यो पटक चाहिँ इक्जाम दिउँ दिउँ भन्ने जुन भ्याकेन्सी खुलेको देखेर पनि तपाईँले पढौँ पढौँ भन्ने छ भने तपाईँहरू चाहिँ हाम्रो एडुसब एकाडेमीको युट्युबमा तपाईँले इङ्ग्लिस, जिके, आइक्यूको तपाईँले भिडियोहरू देख्न सक्नुहुन्छ। त्यो भिडियोहरू हेरेर तपाईँलाई यदि राम्रो लागेको छ, हामीसँग पढ्दा तपाईँ पास हुन्छु, मैले बेटर गर्न सक्छु भन्ने एउटा तपाईँमा कन्भिक्सन छ भने तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला भन्दै आजको ओभरअल जुन भ्याकेन्सीसँग सम्बन्धित जुन तपाईँलाई इन्फर्मेसन पास अन गर्नुपर्ने थियो, तपाईँलाई मैले यो पास अन गरेँ।